अबको आन्दोलन नेता मार्ने आन्दोलन हुन्छ भनेर खुलेआम भनेको सुन्नु भएको छ नि तपाईँहरूले। दुनियाँको कुनै ताकतले हामीलाई हराउन सक्दैन।
खाटा बसेका घाउहरूलाई कोट्याएर फेरि रगत बगाउन अगाडि बढ्न हुँदैन। पृथ्वीनारायण शाहले त देशै टुक्रा टुक्रा हुनबाट जोगाएको थियो। हामी कम्युनिस्ट पार्टीलाई समेत टुक्रा टुक्राबाट जोगाउन हाम्रो क्षमता किन छैन? कमी कमजोरलाई महसुस गरेर अगाडिको बाटोमा जान हामी कटिबद्ध छौँ।
हुन त म पनि 53 वर्षको जस्तै लाग्छु होला, भर्खरकै केटा जस्तै छु।
हाम्रो दक्षिण एसियाका पनि कैयौँ देशहरू त्यही साम्राज्यवादको कुशासन अन्तर्गत दमित थिए, पीडित थिए। तपाईँहरूले इतिहास पढ्नुभएको होला, बेलायती साम्राज्यवादले सबभन्दा बढी सम्पत्ति दोहन कहीँबाट गरेको थियो भने आजको भारतमा। त्यस्तो बेलामा कल्पना गर्नुहोस् त, आज त हामी पढे लेखेका, अङ्ग्रेजी पनि बोल्छौँ, नेतृत्व पनि गरेका छौँ। पृथ्वीनारायण शाहले कसरी देशको एकीकरण गरे होला? कोही कोही मान्छे आज भन्छन् त्यो बेला त केही पनि थिएन। सोचौँ त, टुक्रा टुक्रामा विभाजित देशलाई एकीकृत गरेर हामी नेपाली भन्ने जसले त्यो स्थापना गर्नुभयो, त्यस्ता महान युग नायकहरूको स्मरण गरेर आज हामी आफैले सोधौँ त, पृथ्वीनारायण शाहले त देशै टुक्रा टुक्रा हुनबाट जोगाएको थियो। हामी कम्युनिस्ट पार्टीलाई समेत टुक्रा टुक्राबाट जोगाउन हाम्रो क्षमता किन छैन? हामीले कहाँनिर गल्ती गर्यौँ? हाम्रा त्रुटिहरू के हुन्? म यहाँ उपस्थित कमरेडहरूलाई हार्दिकतापूर्वक भन्न चाहन्छु, फर्केर हेरौँ। तैँले पनि हेर भन्नुहुन्छ भने म फर्केर हेर्न एकदमै तयार छु। हामी मार्क्सवादी लेनिनवादी कुरा गर्छौँ। मार्क्सवाद र लेनिनवादले भन्छ त्यो मान्छेले मात्रै देशको नेतृत्व गर्न सक्छ, आन्दोलनलाई एकताबद्ध बनाउन सक्छ, जसले विगतका गल्ती कमजोरहरूलाई विनम्रतापूर्वक महसुस गरेर इतिहासका पाठहरू सिकेर अगाडिको बाटो तय गर्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले आज हामीले यो नामबाट अगाडि बढाइरहँदा हाम्रो यो तहमा बस्ने नेतृत्व पङ्क्ति, यहाँ उभिएको म, तपाईँ हामी सबै कमी कमजोरहरूलाई महसुस गरेर अगाडिको बाटोमा जान हामी कटिबद्ध छौँ। जति बेला कठिनाइ आउँछ, जति बेला सङ्कट आउँछ, त्यो बेला निश्चय नै हामी खाटा बसेका घाउहरूलाई कोट्याएर फेरि रगत बगाउन अगाडि बढ्न हुँदैन। उठाउन उठाउँ एक भई जुटौँ, उठाउन उठाउँ एक भई सबै, देशभक्ति भावमा नगरी ढिलो नहस्की यहाँ जनताली साथमा। सत्यको बाटो सम्झेर माटो, सत्यको बाटो सम्झेर माटो, दुष्टलाई भगाउँ, वीरताको गाथा संस्कृति मौलिक सर्वत्र जगाउँ।
अबको आन्दोलन नेता मार्ने आन्दोलन हुन्छ भनेर खुलेआम भनेको सुन्नु भएको छ नि तपाईँहरूले। दुनियाँको कुनै ताकतले हामीलाई हराउन सक्दैन, हराउन दिइँदैन। जसले तपाईँको मागलाई अगाडि बढेर समर्थन गर्यो, जसले तपाईँहरूको आन्दोलनलाई सबभन्दा अगाडि बढेर समर्थन गर्यो, तपाईँहरूको बलिदानलाई उच्च सम्मान गरेर सबभन्दा पहिला शहीद घोषणा गर्यो र दोषीलाई कारवाही हुनुपर्छ, अपराधीलाई कारवाही हुनुपर्छ र केपी ओलीले तुरन्तै राजीनामा दिनुपर्छ भन्ने निर्णय गरेर घोषणा गर्यो, त्यसलाई तपाईँहरूले आफ्नो बैरी ठान्नुभयो भने योभन्दा बढी दुर्भाग्य यो देशका लागि अरू केही हुनै सक्दैन। अनि जसले तपाईँहरूमाथि नृशंस हत्या गर्ने अपराध गर्यो त्यो पनि उस्तै, त्यसका विरुद्ध लड्ने पनि उस्तै भन्ने कुरा यो साम्राज्यवादीको भाषा हो, तपाईँ युवाहरूको भाषा होइन। यो विदेशी प्रतिक्रियावादी र देशभित्रका पनि प्रतिक्रियावादी प्रतिगामी षड्यन्त्रकारीहरूको भाषा हो। त्यो भाषाबाट भ्रमित नहुन तपाईँहरूको सम्मान म यति भनेर टुङ्ग्याउन चाहन्छु। हेर्नुहोला, हामी यहाँबाट महाधिवेशनसम्म जाँदा प्रत्येक कमिटीमा जेनजी युवाहरूको ठुलो सङ्ख्या हामी भर्ती गर्नेछौँ र हामी उम्मेदवार बनाउँदाखेरि पनि यो पटक निर्वाचनमा बढीभन्दा बढी युवा साथीहरूलाई निर्वाचनमा लानेछौँ। यो कुरा पनि म आज यही मञ्चबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टी अब आजबाट भीम रावलजी पनि आइसकेपछि, प्रमोद नारायण नै आइसकेपछि, प्रकाश बहादुरजी लगायतका साथीहरूको ठुलो टिम आइसकेपछि यसलाई मैले अस्ति 10 पार्टीको ऐतिहासिक हो है यो एकता भनेको थिएँ। यसलाई पहिलो पार्टी बन्नबाट रोक्न सकिँदैन, सक्दैन कसैले भनेको थिएँ। आज यो एकीकरण र समायोजन प्रक्रियाले त्यो भनाइलाई अझ थप पुष्टि गर्ने आधार दिएको छ। अझै आउँदै हुनुहुन्छ, कुराकानी भइराखेको छ, हेर्नु होला। अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्न पर्ने हो कि भन्ने भएको छ। तर मैले आज बिहान चाहिँ भने होइन, अब त्यस्तो भयो भने त यहाँ चाहिँ के अरे नेकपा पूर्व एकीकृत समाजवादीको अफिसमा या पेरिस डाँडामा नै गर्न पर्यो, नत्र यो सधैँ त हप्ता हप्तामा चाहिँ 2-4 लाख 2-4 लाख खर्च गर्न पनि त गाह्रै छ भनेको छु। तर पनि यो एकता प्रक्रिया अझ अगाडि दृढताको साथ जान्छ। अब हामी तुरुन्तै अब यो प्रदेशहरूको समायोजन, जिल्लाहरूको समायोजन गर्ने र सामान्य कार्यविभाजन गरेर देशभरि सातै प्रदेशमा नेताहरू समेत गएर घोषणा सभा र चुनावी अपिल गर्न हामी जान्छौँ। र अनि 77 जिल्ला र सबै पालिकाहरूमा पनि नेताहरूलाई खटाएर घोषणा सभा र एकताको निम्ति अपिल र जनतालाई अपिल गरेर एउटा राष्ट्रिय शक्ति, एउटा यस्तो राष्ट्रिय शक्ति जसले साम्राज्यवादसँग जरुरी पर्छ भने भिड्न तयार हुने शक्ति हामीले आर्जन गर्नै पर्छ। कारण जनसुरक्षा टिमहरू बनाउनु पर्नेछ, भोलिन्टियर टिमहरू बनाउनु पर्नेछ जनताको सुरक्षा गर्नको लागि। र अनि यहाँ अलि धेरै कुरा आइसकेका छ। हामीले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन हामी आफै पहिला परिवर्तन हुनुपर्नेछ। अस्ति वामदेवजीले बडो जोड दिएर भन्नुभएको थियो, हामी सबै श्रममा लागौँ, उत्पादनमा लागौँ, उत्पादन कार्य मार्फत जीविका चलाउँ। त्यसको पनि योजना बनाइन्छ। कृषिमा, उद्योगमा, पर्यटनमा, ऊर्जामा, जडीबुटीमा, सबै विषयमा 1 2 3 4 5 गरेर हामी क्याटेगोराइज गरेर कार्यक्रम बनाउँछौँ र हामी सबै त्यसमा भिड्नुपर्नेछ। मलाई लाग्छ 6-8 महिनाको अन्तरमा नै हामी यो देशलाई जसरी प्रतिक्रियावादले सोचेका छन् सब पार्टी जति सिद्ध्याइन्छ र यो राष्ट्रलाई आफ्नो कब्जामा राखिन्छ भन्ने सोचेका छन्। नेपालीहरू जागेपछि हाम्रो इतिहास साक्षी छ, दुनियाँको कुनै ताकतले हामीलाई हराउन सक्दैन, हराउन दिइँदैन। अहिले तर्साएका छन्, बडो तर्साउँछन्, केही केही मान्छेले भन्ने गरेका छन् अबको आन्दोलन नेता मार्ने आन्दोलन हुन्छ भनेर खुलेआम भनेको सुन्नु भएको छ नि तपाईँहरूले। तर्साउने, तर्सिने ती प्रतिक्रियावादी जाली फटाहरू हो, हामी होइन। हामी त मृत्यु वरण गरेर राष्ट्रको निम्ति र जनताको निम्ति मर्न हिँडेका मान्छे हौँ। मर्नदेखि तर्सिन्छन् कि भन्ने ठानेको हो भने त्यो भ्रम हटाइदिए हुन्छ। हामी अब निर्वाचनको वातावरण बनाउन सबभन्दा अगाडि नेपाली कम्युनिस्ट पार्टी छ। सरकारले यो कुरा हेक्का राखोस्, सरकारले राम्रोसँग बुझोस्, तपाईँहरूको निर्वाचन घोषणालाई सकारात्मक वातावरण बनाउने पार्टी र नेताहरूलाई अपमान नगरियोस् भन्ने म भन्न चाहन्छु। सबै कमरेडहरूलाई दृढतापूर्वक अगाडि बढौँ, हाम्रो जितलाई कसैले रोक्नै सक्दैन।
सालदेखि अहिले 53 वर्ष भयो मेरो केपी ओलीसँग सङ्गत गरेको। तपाईँहरू त धेरै जन्मिनु भएकै थिएन होला। हुन त म पनि 53 वर्षको जस्तै लाग्छु होला, भर्खरकै केटा जस्तै छु। तर 53 वर्ष पहिले केपी ओलीसँग पहिलो भेट भएको छ। त्यसो हुनाले केपी ओलीजीलाई कति मैले चिन्दछु चिन्दिनँ भन्ने कुराहरू समयक्रममा भनौँला। त्यसो हुनाले कुरा के छ भने मनको बह कसैलाई नकह भन्छ। त्यसो हुनाले अहिले नकहने र भन्ने भन्दै हिँड्ने पनि काम नगर्ने। टेलिभिजनवालाहरू दबाब दिन्छन्, मैले भन्दैछु खबरदार, त्यो गर्ने हो भने म टेलिभिजनमा अन्तर्वार्ता दिन आउँदिनँ। मेरो स्वभाव त्यस्तो छ।
जेनजी युवाहरूले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले फेरि हामीलाई वृद्धाश्रम भन्छन्, जसले जेनजी युवाहरूलाई सम्मान गरेको छ, प्रवेश गराएको छ। जेनजी युवाहरूले पनि अब बिस्तारै बुझ्दै गएका छन् नेपाली कम्युनिस्ट पार्टी नै हाम्रो अभिभावक हो। यहाँ प्रवेश भइ पनि सकेको छ अलग अलग पार्टीमा। म युवाहरूलाई, ती सबै युवाहरू जो पवित्र मनले तपाईहरूले सुशासनको कुरा गर्नुभयो, पहिलो सम्मान हामीले गर्यौँ तपाईहरूको आवाजलाई, पहिलो समर्थन हामीले गर्यौँ, यो कुरालाई हेक्का राख्नु होला। तपाईँ युवाहरू यदि विदेशी षड्यन्त्रको चङ्गुलमा हुनुहुन्न भने तपाईहरूले बुझिसक्नु भएको छ, बुझ्नुहुनेछ भन्ने मेरो विश्वास छ।